मैले आफ्नो भोइस रेकर्ड गर्छु।
हेलो साथीहरू, दर्शन अनि नमस्ते हैन। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु काजी रोड कास्टमा। यानि कि काजी रोड कास्ट भन्नुको मतलब चाहिँ यो रोडमा रेकर्ड गरिने भिडियो भएको कारणले गर्दा रोड कास्ट भिडियो हो। र आज चाहिँ म के भन्न गइरहेको छु भने सम्पूर्ण मलेसियामा आउन चाहने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकदमै यो भिडियो काम लाग्नेछ। विशेष गरी एजेन्ट दलालहरूले चाहिँ मलेसिया खुलिसक्यो, मलेसिया खुलिसक्यो भनेर चाहिँ एकदमै मेडिकल गराउने अनि पैसा खाने, मान्छेलाई अलार्ने, दुःख दिने काम भइरहेको छ। मलेसिया खुल्न चाहिँ खुलेको, तर मलेसिया के का लागि खुलेको भन्नुहुन्छ भने प्लान्टेसन भनेको चाहिँ जङ्गलमा गएर बोट बिरुवा रोप्ने, अनि त्यहाँबाट रुखमा त्यो दाना फल्छ, तेल बनाउने दाना, त्यो दानाहरू टिप्ने, यस्तो यस्तो जङ्गलभित्र काम गर्ने हो होइन। यो चाहिँ रातिको समय भएर मैले रोडबाट भिडियो लिइरहेको छु। त्यस कारणले गर्दाखेरि मलेसिया खुलेको छैन। तपाईँहरूले यो भिडियोलाई सब्सक्राइब गरिराख्नुहोस्। मलेसिया कहिले खुल्छ, के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू एजेन्टको भरमा गएर चाहिँ मलेसियाको लागि मेडिकल नगर्नुहोला। मेडिकल गरेर चाहिँ एजेन्टहरूले फाइदा खाने मेलो गर्छन्। 20जनाबाट मेडिकल गरायो भने एजेन्टहरूलाई अब सम्झिनुहोस् 20 25 सय 1 लाख रुपियाँ फाइदा हुन्छ। 1 लाखमा मेडिकललाई 20,000 मात्र दिन्छन्। अनि त्यो कारणले गर्दाखेरि एजेन्ट दलालहरूले चाहिँ के गर्छ भने पैसा कमाउने मेलो, खुलिसक्यो मलेसिया आउनुहोस् भन्ने, मेडिकलमा लाने, 10,000 रुपियाँ लिने एकजना प्रति, अनि त्यो मेडिकललाई 2,000 दिने, अरू 8,000 झम्म पारेर खाने। त्यो भएको कारणले मलेसिया खुलेको भनेर चाहिँ लगाउँछन्, तर मलेसिया खुलेको छैन है त साथीहरू। भिडियो बनाउँदै गइरहेको छु, तपाईँहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला। म आफ्नो तरिकाले भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको अवस्था छ है। दृश्यहरू घुमाई घुमाई तपाईँहरूलाई देखाइरहेको छु, हेर्नु होला। एकदमै रमाइला रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई म देखाउनेवाला छु।
साथीहरू, यहाँ चाहिँ मैले भोइस रेकर्डबाट दिँदैछु। भिडियो पहिले नै यो रेकर्ड भइरहेको थियो होइन। यो चाहिँ मैले किन गरेको भने ल हेर्नुहोस्, यहाँ दृश्य देखाउन थुप्रैजना मान्छे भएको कारणले मैले यसमा चाहिँ सादा भिडियो बनाएको थिएँ अनि मैले आफ्नो भोइस रेकर्ड गर्छु। यहाँ चाहिँ हेर्नुहोस्, यो नेपाली चेलीबेटीहरू बर्किसी मारेर हिँड्दैछन्, हामीसँग बोल्दैनन्, भाउ खाएर के विदेशमा आएपछि यस्ता हुन्छन्। पाकिस्तानी र बङ्गालीहरू इन्डियनहरूसँग चाहिँ सरर कुद्छन् होइन। अनर्थ नसोच्नु होला, आँखाले जे देख्यो त्यही नै भनेको हो।
भवानी करा दो भैया
यहाँ चाहिँ त्यहाँनिर अघि म यसो भिडियो बनाउँदै जाँदाखेरि 4-5जना नेपाली केटीहरू देखेर नै सबै बङ्गालीहरूसँग यस्तो, अनि हामीलाई चाहिँ नेपाली भनेर परबाट चिन्छन्, बोल्दा नि बोल्दैनन्, त्यस्तो गाह्रो स्थिति छ है।
और ले भाई।
त्यस कारणले गर्दाखेरि विदेशमा
ये अभी आना भाई, 1.5 लाख ड्राइवर मार देगा, ठीक है।
जति पनि आउनुभएको साथीभाइ इष्टमित्रहरूले पनि सत्य कुरा बोल्नुहोस् होइन। नेपाली केटीहरू चाहिँ नेपाली केटाहरूसँग बोल्न ओर्न भनेपछि त पुरै पर परै जाने, नचिनेको भने भाषा फेर्ने, ठुलो पल्टिने होइन, हैट म त नेपाली होइन भन्ने गर्छन्। अनि बङ्गालीहरूसँग कहाँ पुरै अँगालो मारेर लथारिएर कुदिरहेको हुन्छ, त्यस्ता पनि हुन्छ। तर सबैजना नेपाली चेलीबेटीहरू त्यस्ता छैनन्, केही मात्रै भनेको देखेको मैले होइन। कतिपय आफ्नो घर परिवार, आफ्नो आफन्त सम्झेर, आफ्नो दुःख सम्झेर मजाले इज्जतले कमाएर बसेका चेलीबेटीहरू हुन्छन्, उहाँहरूलाई सम्मान गर्नु पनि पर्छ होइन। तर चाहिँ कतिपय त्यस्ता छन्। त्यति भन्दा भन्दै फेरि अन्त कुरो बढ्यो। ल हेर्नुहोस् दृश्यहरू, भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। लाइक, कमेन्ट अनि सब्सक्राइब पक्कै पनि गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियो यहीँ अहिलेलाई।
हेलो साथीहरू, दर्शन अनि नमस्ते हैन। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु काजी रोड कास्टमा। यानि कि काजी रोड कास्ट भन्नुको मतलब चाहिँ यो रोडमा रेकर्ड गरिने भिडियो भएको कारणले गर्दा रोड कास्ट भिडियो हो। र आज चाहिँ म के भन्न गइरहेको छु भने सम्पूर्ण मलेसियामा आउन चाहने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकदमै यो भिडियो काम लाग्नेछ। विशेष गरी एजेन्ट दलालहरूले चाहिँ मलेसिया खुलिसक्यो, मलेसिया खुलिसक्यो भनेर चाहिँ एकदमै मेडिकल गराउने अनि पैसा खाने, मान्छेलाई अलार्ने, दुःख दिने काम भइरहेको छ। मलेसिया खुल्न चाहिँ खुलेको, तर मलेसिया के का लागि खुलेको भन्नुहुन्छ भने प्लान्टेसन भनेको चाहिँ जङ्गलमा गएर बोट बिरुवा रोप्ने, अनि त्यहाँबाट रुखमा त्यो दाना फल्छ, तेल बनाउने दाना, त्यो दानाहरू टिप्ने, यस्तो यस्तो जङ्गलभित्र काम गर्ने हो होइन। यो चाहिँ रातिको समय भएर मैले रोडबाट भिडियो लिइराखेको छु। त्यस कारणले गर्दाखेरि मलेसिया खुलेको छैन। तपाईँहरूले यो भिडियोलाई सब्सक्राइब गरिराख्नुहोस्। मलेसिया कहिले खुल्छ, के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू एजेन्टको भरमा गएर चाहिँ मलेसियाको लागि मेडिकल नगर्नु होला। मेडिकल गरेर चाहिँ एजेन्टहरूले फाइदा खाने मेलो गर्छन्। 20जनाबाट मेडिकल गरायो भने एजेन्टहरूलाई अब सम्झिनुहोस् 20-25 सय 1 लाख रुपियाँ फाइदा हुन्छ। 1 लाखमा मेडिकललाई 20,000 मात्र दिन्छन्। अनि त्यो कारणले गर्दाखेरि एजेन्ट दलालहरूले चाहिँ के गर्छ भने पैसा कमाउने मेलो, खुलिसक्यो मलेसिया आउनुहोस् भन्ने, मेडिकलमा लाने, 10,000 रुपियाँ लिने एकजना प्रति, अनि त्यो मेडिकललाई 2,000 दिने, अरू 8,000 झम्म पारेर खाने। त्यो भएको कारणले मलेसिया खुलेको भनेर चाहिँ लगाउँछन्, तर मलेसिया खुलेको छैन है त साथीहरू। भिडियो बनाउँदै गइरहेको छु, तपाईँहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला। म आफ्नो तरिकाले भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको अवस्था छ है। दृश्यहरू घुमाई घुमाई तपाईँहरूलाई देखाइरहेको छु, हेर्नु होला। एकदमै रमाइला रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ भने आउनुहोस्,
साथीहरू, यहाँ चाहिँ मैले भोइस रेकर्डबाट दिँदैछु।
तपाईँहरूलाई म देखाउनेवाला छु।
भिडियो पहिले नै यो रेकर्ड भइरहेको थियो होइन। यो चाहिँ मैले किन गरेको भने ल हेर्नुहोस्, यहाँ दृश्य देखाउन थुप्रैजना मान्छे भएको कारणले मैले यसमा चाहिँ सादा भिडियो बनाएको थिएँ अनि मैले आफ्नो भोइस रेकर्ड गर्छु। यहाँ चाहिँ हेर्नुहोस्, यो नेपाली चेलीबेटीहरू बर्किसी मारेर हिँड्दैछन्, हामीसँग बोल्दैनन्, भाउ खाएर के विदेशमा आएपछि यस्ता हुन्छन्। पाकिस्तानी र बङ्गालीहरू इन्डियनहरूसँग चाहिँ सरर कुद्छन् होइन। अनर्थ नसोच्नु होला, आँखाले जे देख्यो त्यही नै भनेको हो।
भवानी करा दो भैया को।
यहाँ चाहिँ त्यहाँनिर अघि म यसो भिडियो बनाउँदै जाँदाखेरि 4-5जना नेपाली केटीहरू देखेर नै सबै बङ्गालीहरूसँग यस्तो, अनि हामीलाई चाहिँ नेपाली भनेर परबाट चिन्छन्, बोल्दा नि बोल्दैनन्, त्यस्तो गाह्रो स्थिति छ है।
ये क्या भैया? और ले बेचे ले नहीं
त्यस कारणले गर्दाखेरि विदेशमा जति
ये अभी आना मैं 1.5 लाख ड्राइवर मार देगा, ठीक है।
पनि आउनुभएको साथीभाइ इष्टमित्रहरूले पनि सत्य कुरा बोल्नुहोस् होइन। नेपाली केटीहरू चाहिँ नेपाली केटाहरूसँग बोल्न ओर्न भनेपछि त पुरै पर परै जाने, नचिनेको भने भाषा फेर्ने, ठुलो पल्टिने होइन। है म त नेपाली होइन भन्ने गर्छन्। अनि बङ्गालीहरूसँग कहाँ पुरै अँगालो मारेर लथारिएर कुदिरहेको हुन्छ, त्यस्ता पनि हुन्छ। तर सबैजना नेपाली चेलीबेटीहरू त्यस्ता छैनन्, केही मात्रै भनेको देखेको मैले होइन।